त्यसमा सामाजिक पक्ष जोडेर जान्छ। त्यो के हो भने संसारभर प्रसिद्ध रहेको छाउपडी प्रथा समृद्धिको बाधक हो कि होइन? हामी बहस गर्न तयार छौँ वा छैन? यसलाई इलिमिनेट गर्न तयार छौँ वा छैनौँ? यसको कजेजहरूलाई खतम गर्न तयार छौँ कि छैनौँ? जुन चुनौतीपूर्ण छ। त्यो मानसिक जडता पनि छ नि त्यहाँनिर, छ कि छैन? यो समृद्धिको आधार बिन्दु बन्छ कि बन्दैन यो हटाउने वा नहटाउने कुराले? मेरो प्रश्न तपाईँहरूलाई, जब तपाईँहरूले सुदूर पश्चिमको फ्रेमवर्कभित्र राख्नु भएको छ भने मैले चाहिँ क्वेसन उठाउने राइट पनि पाउँछु। त्यो हो। महिला अधिकारको अरू के के मानव अधिकारको कुरा गरिरहँदा तपाईँको प्रदेशको सबैभन्दा ठुलो कलङ्कका रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत स्थापित कुरा यो हो कि होइन? र मानव सूचाङ्कको हिसाबले हेर्नुहुन्छ भने बाजुरा, बझाङ र अछाम जिल्ला चर्चित नेताहरू पनि भएको जिल्ला, मानवीय सूचाङ्कको हिसाबले सबभन्दा पछाडि किन? हामी यसलाई बहस, मैले व्यक्तिगत लान्छना लगाएको होइन, मेरो यहाँको राजनैतिक नेतृत्वलाई, यहाँका सामाजिक अभियन्ताहरूलाई यो प्रदेशको भौतिक अथवा सामाजिक प्रगति चाहनेहरूलाई मेरो पनि सुझाव छ कि हामी के गरेर बस्यौँ र के गर्नुपर्ने हो। अछाम र कम्तीमा गर्व गर्न सक्ला, मानवीय सूचाङ्कमा तिनवटा चिजलाई आधार मानिन्छ क्या? म सरहरू जस्तो विद्वान होइन, के एउटा के प्रतिव्यक्ति आम्दानी, अर्को के शैक्षिक अवस्था, अर्को के शिक्षा। केही मान्छेहरूको चेतना उठेर त त्यो जिल्लाको सम्पूर्ण कुरा त, त्यो क्षेत्रको सम्पूर्ण कुरा त चेन्ज हुँदो रहेनछ। केही मान्छेहरू त छन् नि त। यदि त्यही कुरा गर्छौँ भने, जब हामी अवसर र चुनौतीको कुरा सँगसँगै व्याख्या गर्छौँ भने, अघि पनि उठाउनु भयो गोपालजीले, त लोकेन्द्रबहादुर चन्द पनि प्रधानमन्त्री हुनुभयो, शेरबहादुर देउवा पनि प्रधानमन्त्री हुनुभयो। कतिपल्ट? मेरो विचारमा चारपल्ट देउवा, दुईपल्ट, चार चार, आठपल्ट। कुन हिस्ट्रीमा एक प्रकारले आधुनिक राज्य प्रणाली स्थापित भइसकेपछि कुनै बक्सिसमा होइन नि, कुनै राज्य निर्माण हुँदै चरणको बेलाको होइन नि, एउटा स्टेटले एउटा खास रूप, एउटा आकार प्रकार ग्रहण गरिसकेपछिको अवस्थामा हो।